नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि शाखा अधिकृत तयारी कक्षामा। आज हामी खण्ड क को 1.5 मा छौँ, जुन रहेको छ न्यायिक सक्रियता र सार्वजनिक सरोकारको विषय। यसमा हामीले अब एक बाई एक गर्दै यसबारेमा हामी भन्दै जानेछौँ। सबभन्दा पहिला छ न्यायिक सक्रियता। न्यायिक सक्रियताको परिभाषा बुझौँ हामी। न्यायिक सक्रियता भन्नाले के बुझिन्छ त? यसलाई अब सर्टकटमा एउटा परिभाषामा भनिरहेको छु। Judicial activism is the closely related to constitutional interpretation, statutory construction and separation of power. कानुनको व्याख्या गर्ने अधिकार संविधानले न्यायालयलाई दिएको छ। संविधान राज्यको मूल कानुन हो। त्यसको व्याख्या गर्ने अधिकार संविधान त सर्वोच्च न्यायालयलाई दिएको हुन्छ। सर्वोच्च न्यायालयले संविधानको व्याख्या गर्दा संविधानले ग्यारेन्टी गरेका आम मानिसको हक हित र सरकारका विषयमा न्यायिक सक्रियता प्रदर्शन गर्न सक्दछ। अदालतले जहिले पनि आम जनसमुदायको हित सरकारको विषय सामाजिक परिवर्तनका पक्षमा उभिनु पर्दछ भन्ने मान्यतालाई न्यायिक सक्रियता भनिन्छ। अदालतको परम्परागत भूमिकाबाट अगाडि बढेर नीति निर्माण र नीति कार्यान्वयनको भूमिका समेत आत्मसात गर्नु न्यायिक सक्रियता हो। यो परम्परागत जिम्मेवारीबाट पन्छिने अवधारणा नभई अन्य निकायको कमजोरी सुधार्न थप क्रियाशील हुने अवधारणा हो। अदालत राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र व्यक्तिगत परिवर्तनका पक्षमा उभिनु हो। यो शक्ति पृथकीकरण भन्दा पनि नियन्त्रण र सन्तुलनको उपज हो, जसले कार्यपालिका र व्यवस्थापिकालाई पनि उत्तरदायी बनाउँछ। अदालतले गतिशीलता, चाहना, आवश्यकतालाई आत्मसात गर्नु हो। कानुनका सर्वमान्य सिद्धान्तहरूको समय सन्दर्भ अनुसार गरिने व्याख्या विश्लेषण हो न्यायिक सक्रियता। सामान्य अर्थमा सर्वोच्च न्यायालयले कानुनको व्याख्या गर्ने, नजिरको स्थापना गर्ने र न्याय प्रदान गर्ने कार्यमा आफ्नो सक्रियता र रचनात्मक भूमिकालाई न्यायिक सक्रियता भनिन्छ। विस्तृत अर्थमा कानुनको अस्पष्टता तथा कानुनको अभावमा कानुनको व्याख्याको सीमाभित्र मात्र नरही सामाजिक कल्याण, जनचाहना र जनताको हितका पक्षमा संविधान तथा कानुनको परिस्थिति तथा आवश्यकता अनुसार व्याख्या विश्लेषण गरी न्याय प्रदान गर्ने कार्य न्यायिक सक्रियता हो। यसको विकास सन् 1803 मा मेलबर भर्सेस म्याडिसनमा संसदमा गरेको न्यायिक प्रशासन ऐनको संशोधन सर्वोच्च न्यायालयको बदर घोषित गरेपछि अमेरिकाबाट सुरुवात भएको हो। ब्ल्याक ल एन्ड डिक्सनरीका अनुसार judicial activism as a philosophy of a judicial decision making whereby a judge allow their personal views about a public policy among other factor to guide their decision भनेर पछि परिभाषित गरेको छ। न्यायिक सक्रियताको उद्देश्य के के हो त? उद्देश्य, महत्त्व, विशेषता यसरी नै पर्छ। पहिलो यसको उद्देश्य रहेको छ कानुनको व्याख्याको क्रममा कानुनको रिक्ततालाई पूर्ति गर्न, कानुनको शासनको प्रत्याभूति दिलाउन, नागरिक अधिकारको रक्षा गर्न, सामाजिक समानता एवं न्याय प्रदान गर्न, सामाजिक सांस्कृतिक कुरीतिहरूको अन्त्य गर्न, सार्वजनिक हित र कल्याणमा योगदान पुर्याउन, संविधान त प्रदान गरिएका हक अधिकारको रक्षा गर्न, ऐन नियमको अस्पष्टतालाई व्याख्या विश्लेषणको माध्यमबाट स्पष्ट पार्न, कानुन विहीनताको अवस्थाको अन्त्य गर्न, लोकतन्त्रको संस्थागत विकास गर्न, मानव अधिकारको रक्षा गर्न, मौलिक हकको कार्यान्वयन गर्न, कानुनको प्रभावकारी कार्यान्वयन गर्न, न्यायमा गतिशीलता प्रदान गर्न, सरकार र संसदका गलत क्रियाकलापलाई रोक्न। न्यायिक सक्रियताको अब हामीले उद्देश्य पढिसकेपछि अब हाम्रो छ चुनौतीहरू। के के छ त यसको चुनौतीहरू? न्यायिक सक्रियताको चुनौतीहरू: सस्तो लोकप्रियतालाई रिट दायर गर्ने प्रवृत्ति, कार्यान्वयन गर्न नसकिने फैसला हुने गरेको, अदालतको फैसलामा एकरूपता नहुनु, सस्तो लोकप्रियताका लागि रिट जारी गर्ने र फैसला बढी प्रचारमुखी हुने गरेको, दीर्घकालीन सामाजिक आर्थिक हितलाई व्याख्या नदिनु, राजनीतिक विषयमा बढी प्रवेश गर्नु, फैसला गर्दा कार्यान्वयन पक्षमा ध्यान नदिनु, शक्ति पृथकीकरणको सिद्धान्तलाई हस्तक्षेप गर्न खोज्नु, व्यवस्थापकीय कार्यमा अदालत प्रवेश गर्नु। न्यायिक सक्रियताका केही सीमाहरू छन्। परामर्शदायी अधिकार प्रयोग नगर्ने, कानुनी प्रश्नको विवाद मात्र हेर्ने, हकदैया भएको विवाद मात्र हेर्ने, संसदले बनाएको कानुनको सकारात्मक व्याख्या गर्ने, विधायिकाको स्वविवेकमा अदालतमा प्रवेश नगर्ने, राजनीतिक विषयमा प्रवेश नगर्ने, प्राज्ञिक विवादको समाधान नगर्ने, कार्यान्वयन गर्न सक्ने विवाद मात्र हेर्ने, समाप्त भएका विचारलाई पुनः प्रवेश नगराउने, औचित्यपूर्ण विचारमा मात्र प्रवेश गर्ने, सन्धिको विषय पुनरावलोकन नगर्ने।
सकारात्मक विभेदको सरकारी नीतिलाई अदालतमा प्रवेश नगर्ने। यसरी हामी यसको सीमा, उद्देश्य र तपाईँको चुनौतीहरूलाई यसरी विश्लेषण गर्न सकिन्छ। अब त्यसपछि अर्को रहेको छ न्यायिक आत्मसंयम। न्यायिक आत्मसंयम भनेको चाहिँ न्यायाधीशले कुनै पनि विवादमा निर्णय गर्दा आफैले आफैलाई नियन्त्रणको सीमाभित्र राख्नुपर्ने सिद्धान्त हो। यो स्वनियन्त्रण हो। अदालतले आफ्नो अधिकार क्षेत्रको दुरुपयोग गर्नु हुँदैन भन्ने मान्यता हो। न्यायिक स्वतन्त्रतालाई न्यायिक अराजकतामा बदल्न नदिनु हो। न्यायपालिकाको सीमा तोक्नु हो। न्यायिक स्वेच्छाचारिताको अन्त्य हो जसले न्यायिक सक्रियताको खराबीलाई रोक्न सकोस्। यो सिद्धान्त न्यायिक सक्रियताको विपरीत नभई परिपूरक सिद्धान्त हो। यो न्यायिक अनुशासन कायम गर्ने माध्यम हो। न्यायाधीशले विवाद निरूपण गर्दा न्यायिक मान्यता, सिद्धान्त, ऐन, नियम, कानुन, संविधान र संविधानको घेराभित्र रहेर गर्नुपर्दछ भन्ने मान्यता यस सिद्धान्तले बोकेको हुन्छ। अर्को छ सार्वजनिक सरकारको विवाद, पब्लिक इन्ट्रेस्ट लिटिगेसन। यसको परिभाषा यस प्रकार छ। सामूहिक हितसँग सरोकार राख्ने विवादहरूमा अदालत प्रवेश गरी यसको समाधान खोज्ने कार्य सार्वजनिक सरकारको विवाद हो। यो एक व्यक्ति र सरकारसँग सम्बन्धित विवाद मात्र हुँदैन, यसले आम नागरिकको हितसँग सरोकार राख्दछ। सार्वजनिक सरकारको विवादमा देशको सुरक्षा, आर्थिक अवस्था, सामाजिक मूल्य मान्यता, कुरीति, कुप्रथा, वातावरणीय क्षयीकरण जस्ता विवादहरू पर्दछन्। पिआइएललाई विभिन्न देशमा विभिन्न नामले चिनिन्छ। अमेरिकामा पब्लिक ल लिटिगेसन, भारतमा सोसियल एक्सन लिटिगेसन आदि। सामाजिक हक अधिकारका लागि सार्वजनिक विषय बनाएर अदालतमा प्रवेश गराउने विवादलाई सार्वजनिक सरकारको विवाद भनिन्छ। पिआइएलमा सरकारलाई प्रतिवादी बनाइन्छ र सर्वोच्च अदालतले सरकारलाई निर्देशात्मक आदेश जारी गर्दछ। यसको विकास सन् 1960मा अमेरिकामा कानुन व्यवसायीले हाई कोर्टमा मुद्दा दायर गरेपछि भएको हो। नेपालमा विक्रम सन् 2043 सालमा साबिक मुलुकी ऐनमा संशोधन गरेपछि प्रवेश भएको हो। यसका चाहिँ विशेषताहरू: हकदैया र हदम्यादमा अदालत उदार हुने, आम नागरिकको तर्फबाट जसले पनि निवेदन दिन सक्ने, निवेदकको कुनै दस्तुर नलाग्ने, चिठी पत्र मार्फत पनि निवेदन दर्ता गर्न सकिने, पत्र पत्रिकामा लेखेका विषयवस्तुलाई पनि निवेदनकै रूपमा अदालतले ग्रहण गर्न सक्ने, निवेदकले तारिक गुजारेमा पनि मुद्दा जीवित रहने, निवेदक विपक्षी र अदालतको उद्देश्य एउटै हुने, निर्णयको चासो आम जनसमुदायको हुने, प्राङ्न्यायको सिद्धान्त आकर्षित हुने, अदालतले आफ्नो आदेशको अनुगमन गर्न सक्ने, अदालतले नै प्रमाण सङ्कलनको भूमिका निर्वाह गर्न सक्ने, न्यायाधीशले परिवर्तनलाई आत्मसात गर्ने। यो चाहिँ यसको विशेषताहरू भयो है। अब यसमा चाहिँ अब पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसनको चाहिँ सकारात्मक र नकारात्मक पक्षहरू, यसको के के हुन्छ सकारात्मक पक्षहरू जाउँ। सामाजिक न्याय, लैङ्गिक न्याय र समावेशीकरणमा भूमिका निर्वाह गरेको, समाजमा रहेको कुरीति तथा कुप्रथाको अन्त्य गर्न भूमिका निर्वाह गरेको, कानुनी शासनको स्थापनामा सघाउ पुगेको, जनताको न्यायप्रतिको विश्वासमा बढोत्तरी भएको, सुनुवाईमा प्राथमिकता पाएको, मानवाधिकारको रक्षामा भूमिका निर्वाह गरेको, नागरिकको हक अधिकार रक्षा गर्न अदालत क्रियाशील भएको, वातावरण संरक्षण दिगो विकासमा आत्मसात गरेको, सरकारले उत्तरदायी एवं जवाबदेही बनाएको, धार्मिक, सामाजिक, सांस्कृतिक संरक्षणमा सकारात्मक भूमिका निर्वाह गरेको, पारदर्शिता प्रवर्धन गर्नुका साथै सूचनामा पहुँच अभिवृद्धि गरेको। यसका नकारात्मक पक्षहरू: सस्तो लोकप्रियता रिट दायर गर्ने एवं फैसला गर्ने प्रवृत्ति, आम समुदायमा यसको औचित्य महत्त्वका विषयमा जनचेतना फैलाउन सकेको, अदालतले नीतिगत विषयमा पनि निर्णय दिने गरेको, प्रक्रियागत कठिनाइ रहेको, आदेशहरू न्यायाधीशको स्वभाव र प्रवृत्तिबाट प्रभावित हुने गरेको, अदालतको कार्यबोझ बढ्दै गएको, अदालतमा विचाराधीन मुद्दा पुराना मुद्दा ओझेलमा पर्ने गरेको, पिआइएल सहर केन्द्रित हुने गरेको, धनी मान्ने गर्ने व्यक्तिहरूको स्वार्थ हाबी भएको। यसका अब चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनका चाहिँ केही चुनौतीहरू पनि छन् र केही सुझावहरू पनि छन्, समाधानको बाहिर पनि दिएका छन्। यसका चुनौतीहरू: पिआइएललाई रिट क्षेत्राधिकारका रूपमा मात्र लिनु, रिटको माध्यमबाट परीक्षण गर्ने प्रवृत्ति हुनु, पिआइएलका विषयमा छिट्टै विधिशास्त्रीय विधिको निर्माण नहुनु, सामाजिक कुरीति, सामाजिक संरक्षण र सामाजिक न्याय जस्ता विषयलाई हचुवाको रूपमा लिनु, हकदैया र हदम्यादमा पूर्ण उदारीकरण हुन नसक्नु, प्रक्रियागत प्रणालीमा सुधार हुन नसक्नु, गरिब पिछडिएका किसान वर्गका लागि पिआइएलको प्रयोग नहुनु, राजनीतिक एवं नियुक्तिका विषयमा मात्र केन्द्रित हुनु। पिआइएलका सुधार तथा सुझावहरू: सार्वजनिक सरकारको विवादको विषयका लागि छुट्टै कार्यविधिको व्याख्या गर्ने, पिआइएलका विषयमा जनचेतनामूलक कार्यक्रम गर्ने, पिआइएल सम्बन्धी अदालतबाट भएका फैसलाहरू प्रभावकारी कार्यान्वयन गर्ने, फैसला कार्यान्वयनको नियमित अनुगमन गर्ने, बौद्धिक परीक्षणको प्रवृत्ति अन्त्य गर्ने, गरिब किसानका विषयमा प्राथमिकताका साथ हेर्ने, हकदैया र हदम्यादका विषयमा पूर्ण उद्धार हुने, नियुक्ति राजनीतिक विषयमा मात्र सीमित नगरी सामाजिक, धार्मिक एवं वातावरणीय पक्षलाई पनि विशेष महत्त्व दिने, न्यायाधीश नियुक्ति क्याडेट बेसमा गर्ने। यसरी चाहिँ सार्वजनिक सरकारको विवादलाई हामी यति तिनवटा कुरामा अध्ययन गर्ने र यो चाहिँ सबैभन्दा छोटो पनि छ र यो चाहिँ सजिलो पनि छ। यसलाई हामी ध्यान दिएर पढ्यौँ भने धेरै गाह्रो पनि छैन। यति भन्दै आज म यस च्याप्टरबाट बिदा हुन चाहन्छु। अब फेरि हामी अर्को च्याप्टरमा फेरि कन्टिन्यू गर्नेछौँ। हवस् त, धन्यवाद। तपाईँले चाहिँ यो हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सबै सब्सक्राइब गर्नुहोला ताकि अरू अरू तपाईँले च्याप्टरहरू पनि कभर गर्न सक्नुहुनेछ। त्यसपछि हस् त, धन्यवाद।